हेलो साथी हो, आज चाहिँ मेरो दिन यसरी बित्यो ल। आज चाहिँ मेरो बहिनी ज्वाइँ, जेठाज्यू दाई, दिदीलाई खाना खुवाउनको लागि इन्भाइट गरेको छु कि, अनि उहाँहरूको लागि खाने आइटम है साथी हो, फर्सी मन्टो केलाउँदै होइन। अब गुरुङको घर हो हाम्रो त, मर्दा पनि जन्मिँदा नि रक्सी चाहिँ चाहिन्छ अलिअलि चाहिँ होइन। हजुरहरूलाई कस्तो छ? फर्सी मन्टो केलाएर नि पखालेर राखिसक्यो। यो चाहिँ लोकल कुखुराको मासु फ्राई, यसमा चाहिँ तामा राखेर बोडी एकदम मनपर्छ कि मेरो बहिनीलाई। यसमा चाहिँ मासको दाल गाभा राखेर जिम्फुले झानेर, यो चाहिँ बफ भाइ र आमाले चाहिँ खाएर गइसक्नुभयो। यो चाहिँ टिमुर र टमाटरको अचार छोप के भन्नुहुन्छ। अनि यो चाहिँ करेला र आलु फ्राई एकदम मनपर्छ कि मेरो ज्वाइँ साहबलाई चाहिँ। अब यसमा चाहिँ साग बनाउँदै खाना पनि रेडी भइसक्यो ल साथी हो। म चाहिँ घरमा खाना खान बोलाउँदाखेरि आफ्नो पाहुना नै भनौँ न, आफ्नो फ्यामिली भए पनि यसरी बनाएर दिनु पाउँदाखेरि चाहिँ मलाई कस्तो आनन्द लाग्छ कि, किनकि घरमा पाहुना बोलाइसकेपछि दाल भात मासु त आफ्नो घरमा पनि जहिले पनि खाइहालिन्छ नि। अनि दाइले चाहिँ अर्को रातो रक्सी खानु भनेको नखाने, म चाहिँ प्योर कोदोको रक्सी छ भने खान्छु भनेर। यो चाहिँ मैले मेरो माइती गाउँ लमजुङबाट ल्याएको लोकल कोदोको तिनपाने रक्सी होइन दाइलाई। अनि एकदम मिठो लाग्यो अरे के। अनि यता मेरो बहिनी अनि मेरो जेठानी दिदी, अनि दिदी चाहिँ के खाम के खाम भयो अरे। अनि ज्वाइँ साहब अहिले छुट्टीमा आउनु भएको नि त हाम्रो चाहिँ बहिनी ज्वाइँलाई, अनि चेस गर्ने अरे के उनीहरू सबैजना होइन, जुस खाने ग्याङ। बिस्तारै छोड्दैछ है मङ्गोलियनहरूले चाहिँ रक्सी आइटम होइन। अब यसरी नै खुसी हुनुपर्छ। अनि मैले जेठाज्यू दाइलाई पनि मेरो ससुरा पछिको बा ससुरा नै हो हजुर पनि। अनि जेठानी दिदी, मेरो जन्म दिने आमाको जस्तो नाता सम्बन्ध नभए पनि तपाईँ मेरो जेठानी होइन, दिदी नै हो। हामी छोरी मान्छेको कर्म होइन, कहाँ कहाँको मान्छे आएर यसरी भेटेर दिदीबहिनीको सम्बन्ध गाँसिँदो रहेछ, माया बढ्दो रहेछ। ठिक छ, जेठानी देउरानी भनेको नि एउटा दिदीबहिनीको सम्बन्ध त हो नि होइन। हामी एउटै घरको फ्यामिली हो, नमिठो भए पनि खानु है दाइ भनेको। ओहो बुहारी, अनि मेरो बहिनीले जिस्काउँदै हुनुहुन्छ कि उता दाइले चाहिँ, लाउरेको बुढी, अब दिदीले खाना खान बोलाएको अब भनेको। अनि दाइ हाँसिरहनु भएको छ कि। अनि दाइलाई चाहिँ मैले साँधेको आलुको अचार चाहिँ एकदम मन पर्यो रे दाइलाई चाहिँ। अनि म अस्ट्रेलियामा हुँदा त यस्तो खाना कहाँ खान पाउनु नि बुहारी, अब होटेल खोल्नुपर्छ है तिमीले एउटा भन्नुहुन्छ नि दाइले। म त के खाम के खाम भइरहेछ बुहारी नानी, एकदम खुसी भयो म भन्नुहुन्छ नि दाइले। यस्तै हो साथी हो, जिन्दगी भनेको आफूले कसैलाई माया दिएको छ भने आफूले पनि मायै पाउँछ, खुसी हुनुपर्छ ल। Thank you for watching my video.